यहाँहरू के को लागि आउनुभएको?
आज खास हामीले अस्ति क्लबहरूले एउटा ज्ञापन पत्र दिएको थियो 4 बुँदे मागसहित, यो चाँडो कार्यान्वयन गर्नु पर्यो भन्ने हिसाबमा चाहिँ ज्ञापन पत्र दिएका थियौँ। र त्यो ज्ञापन पत्र दिइरहँदाखेरि आजसम्म पनि अखिल नेपाल फुटबल सङ्घको एउटा चाहिँ जिम्मेवार व्यक्तिहरूले क्लबसँग बसेर वार्ता गर्ने वातावरण नबनाएको कारणले गर्दाखेरि आज हाम्रो क्लबहरू सबै यहाँ आएर चाहिँ नि एउटा क्लब यो जुन शहीद स्मारक ए डिभिजन लिग चाहिँ एउटा व्यवस्थित ढङ्गबाट चाहिँ नि गर्नुको निमित्त चाहिँ आज हाम्रो चाहिँ अहिले यहाँ धर्ना बस्न आएको खास।
एन्फाले मिति पनि निर्धारण गरिसकेको थियो लिगको लागि। खास
अब यहाँ सुन्नु न, खेल्ने अब क्लब हो होइन, एन्फाले हर्सुका भरमा जुन निर्णय मिति तय गर्यो नि त्यो मितिमा शहीद स्मारक ए डिभिजन लिग हुने सम्भवै छैन। किन भन्दाखेरि शहीद स्मारक लिग भनेको एउटा टप टायर लिग हो होइन, यो प्रोफेसनल लिग हो। त्यो भएको कारणले गर्दा यो हाँस कप कुखुरा कप जस्तै टुर्नामेन्ट अर्गनाइज गरेर हुँदैन। यसको लागि धेरै प्रक्रियाहरू चाहिँ तयार गर्नुपर्छ होइन। किन भन्दाखेरि यसमा प्लेयर ट्रान्सफरको कुराहरू छ होइन, स्पोन्सरको कुराहरू छ होइन, होम एन्ड अवेको कुराहरू छ, ग्राउन्डहरू व्यवस्थित गर्नुपर्ने कुराहरू छ होइन, क्लब लाइसेन्सिङको कुराहरू छ। धेरै कुराहरू भएको कारणले गर्दाखेरि यो हर्षको भरमा यति यो गते चाहिँ लिग हुने भनेर एन्फाले एक पक्षीय निर्णय गर्नु चाहिँ नि यो गलत भएको कारणले गर्दाखेरि अब शहीद स्मारक लिग अब आइन्दा भयो भने चाहिँ कुनै विवाद नहुने गरिकन लामो समयसम्म व्यवस्थित ढङ्गबाट चाहिँ यो क्लब यो चाहिँ लिग सञ्चालन हुनुपर्छ भन्ने आज क्लबहरूको माग हो।
यहाँहरूको आन्दोलनको तालिका चाहिँ के रहेको छ?
हाम्रो तालिका आज अब अनसन बस्ने होइन, यसलाई चाहिँ अब आधिकारिक मान्छेहरूसँग चाहिँ बसेर होइन, यो जुन अस्तिको जुन यिनीहरूले मिति तय गरेको छ त्यो मिति कुन हिसाबमा तय भयो होइन, अब कसरी बढ्ने भन्ने कुरा चाहिँ एउटा फुटबललाई राम्रो सबैलाई समेटेर क्लबहरू सब मिलेर फुटबललाई राम्रोसँग व्यावसायिक रूपमा लाने र खेलाडीहरूलाई पनि त्यसमा समावेश गरेर खेलाडीहरूले पनि 5-6 महिना चाहिँ एउटा फुटबल खेल्न पाओस् भन्ने नै हाम्रो चाहिँ आवाज हो।
यो लिगको जुन लिग हुने मिति निर्धारण गर्दाखेरि खेलाडी सङ्घका खेलाडीहरू पनि हुनुहुन्थ्यो, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
भने त्यही त यसमा एन्फाको गल्ती नै कहाँ भयो भन्दाखेरि यो जुन लिगको विषयमा छलफल गर्नको निमित्त त लिग खेल्ने क्लब हो होइन, लगानी गर्ने क्लब हो होइन, खेलाउने खेलाडी हो होइन। भनेपछि त एन्फा खेलाडी र क्लब तिन पक्ष बिच बसेर सहमतिमा चाहिँ यो मिति तय गर्नुपर्नेमा उहाँहरूले हर्षको भरमा मिति तय गर्यो, यसकै हाम्रो आपत्ति हो क्लबहरूको।
अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ यहाँहरू?
होइन, अब हाम्रो माग भनेको जुन अब यसमा धेरै कुराहरू छ, क्लब लाइसेन्सको कुराहरू छ होइन, लिग मात्रै खेल्ने भनेर यो समस्याको समाधान हुँदैन। लिग खेल्नको लागि फेरि यो क्लब लाइसेन्सिङको मापदण्डहरू लागू गर्नुपर्ने हुन्छ होइन, प्लेयर रेजिस्ट्रेसनको कुराहरू लागू गर्नुपर्ने हुन्छ, होम एन्ड अवेको लागि ग्राउन्डहरू निर्धारण गर्नुपर्नेहरू हुन्छ, फोरेन प्लेयरको लागि श्रम स्वीकृति लिनुपर्ने हुन्छ। आज हिजो तपाईँको राष्ट्रिय खेलकुद परिषदले विदेशी खेलाडीको हकमा श्रम स्वीकृति चाहिन्छ भनिरहेको छ नि होइन, त्यो सबै कामहरू गर्न लागि केही नभए पनि तपाईँको 2-3 महिना त तयारी गर्न लाग्छ क्लबलाई। अनि हर्षको अहिले राष्ट्रिय लिग भइरहेछ, अब त्यो नसकिँदै फेरि शहीद स्मारक लिग खेल्नु पर्दा त क्लबहरूले त कहाँ तयारी गर्न पाउँछ र? त्यही अब हाम्रो चाहिँ माग त्यही हो।
आज अब यहाँहरूले आन्दोलन गरिरहनु भएको छ, एन्फाले गेटदेखि भित्र पनि छिर्न दिएको छैन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यो दुःखद कुरा हो होइन, जुन कि एउटा चाहिँ फुटबलमा करोडौँ रुपियाँ लगानी गर्ने क्लबहरू एबिसी क्लबहरूको पदाधिकारीहरू सबैलाई चाहिँ अब एन्फाको गेटभित्र नछिराउनु भनेको यो फुटबलको लागि ठुलो दुर्दशा हो, दुर्घटना हो जस्तो मलाई लाग्छ होइन। अब यसरी चाहिँ फुटबल चल्दैन। यदि फुटबल राम्रोसँग चलाउने हो भने एन्फा क्लब र खेलाडी तिन पक्ष बिच बसेर राम्रो चाहिँ एउटा चाहिँ सहकार्यमा होइन, तिनै पक्ष बिच सहकार्य र के अरे एउटा समन्वयमा चाहिँ एउटा लिगको चाहिँ खेल्ने वातावरण चाहिँ बनाउनुपर्छ भन्ने क्लबहरूको माग हो।
एन्फाले आफ्नो निर्वाचनको लागि तयारी पनि गरिरहेछ, यसलाई चाहिँ के कसरी लिनुहुन्छ?
यो त दुर्भाग्य निर्वाचन भन्छु। अब निर्वाचन पनि यिनीहरूले कसरी गर्न लाग्छ भन्दाखेरि जुन एउटा तहगत होइन जिल्लाबाट भन्दाखेरि जुन डेमोक्रेटिक प्रोसेसबाट जुन यो इलेक्सन जानुपर्ने हो, यिनीहरूले कब्जा गर्ने हिसाबमा एकैचोटि अर्ली इलेक्सन भनेर झ्याप्प हानेर अब यिनीहरूले चाहिँ पुरानै मतदाताहरूलाई चाहिँ राखेर यिनीहरूले चाहिँ आफ्नो पक्षमा भएको कारणले गर्दाखेरि अब हामी यो किसिमले गयो भने हामी चुनाव जित्छ भन्ने हिसाबमा एउटा चाहिँ यो फुटबलमा कहिले नभएको यो चाहिँ निर्वाचन यसरी चाहिँ नभएको निर्वाचनलाई चाहिँ उहाँहरू गर्न लाग्नु भएको छ। यो एकदमै नेपाली फुटबललाई दुर्दशा हो र यो निर्वाचनको लागि 2082 सालमा धुलीखेलमा भएको साधारण सभाले यो चाहिँ तहगत निर्वाचनमा जाने, त्यो तह 2083 83मा चाहिँ निर्वाचन गर्ने भन्ने हिसाबमा यो निर्वाचन गर्नको लागि निर्वाचन समितिलाई पनि गठन गर्ने भन्ने निर्णय गरेको त्यो निर्णयलाई कार्य समितिले पुसमा भएको कार्य समितिले चाहिँ यसलाई काटेर सबै स्टेक होल्डरहरूलाई चाहिँ यसलाई निराश बनाएको अवस्था छ।
क्लबले पनि मतदान गर्न पाउँछ, यहाँहरू चाहिँ सहभागी हुनुहुन्छ कि हुनुहुन्न त निर्वाचनमा? के छ?
अब यो स्टेक होल्डर्स भनेको यो क्लबहरू होइन, जिल्लाहरू सबै नै हो। सबै यसमा चाहिँ निर्वाचन सही ढङ्गबाट चाहिँ निर्वाचन भएको खण्डमा चाहिँ यो सबैले चाहिँ भोट हाल्नैपर्छ। क्लब एबिसी क्लब छ, जिल्लाहरू छ।